व्यस्त सडक सभागृह चोक बेलुकाको 7 बजेर केही मात्रै उकालो लाग्दै थियो। त्यही बेला एक हतियारधारी पुरुषले यही ठाउँमा धारिलो हतियारले प्रहार गरेर महिलाको विभत्स रूपमा हत्या गरेका छन्।
खुकुरी निकालेर झ्याप्प हान्यो अरे, झ्याप्प हान्यो तैँ होइनस् भनेर दुई तिनचोटि हानेर, दुईचोटि हानेर अनि बहिनीहरूले भनेअनुसार यो गल्लीभित्र छिरेर यता भागेको थियो अरे।
केले हानेको रहेछ केही बुझ्नुभयो?
तरबार।
तरवारले हानेको, झोल च्यातेर त्यसले चाहिँ बाँधेर बोरा बाँधेर अनि ल्याएर स्वाट्ट हानेर बोरा त्यति राखेर।
नमस्कार, म सुरेश हमाल, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म यति बेला पोखराको यो सभागृह चोकमा आइपुगेको छु र यही ठाउँमा अन्दाजी बेलुकाको 7 बजेर 8 मिनट जाँदै गर्दा एक हतियारधारी पुरुषले एकजना महिलालाई चाहिँ प्रहार गरेर घाइते बनाए र ती महिलालाई तुरुन्तै उद्धार गरेर अस्पताल लगियो, तर उनलाई बचाउन भने सकिएन र उनको मृत्यु भइसकेको चाहिँ जानकारी चाहिँ हामीलाई जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी सूचना अधिकारी हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। र यही ठाउँमा चाहिँ हामीले यहाँ रगतहरूको आहाल भएको पनि देख्न सक्छौँ र ती महिला चाहिँ 42 वर्षीय सिर्जना शर्मा केसी रहेको चाहिँ हामीलाई प्रहरीले जानकारी दिएको छ र अहिले ती जो हतियार प्रहार गर्ने व्यक्ति चाहिँ फरार रहेको बुझिएको छ र यो घटना के कसरी हुन पुग्यो त्यसको विस्तृत फलोअपहरू चाहिँ हामीले पछि अर्को रिपोर्टहरूमा पनि यहाँहरूमाझ प्रस्तुत गर्दै जाँदैछौँ र अहिले यहाँ चाहिँ हामी यो घटनास्थलमा आइपुगेका छौँ। यो घटनालाई नजिकबाट देखेकाहरूको भनाइ चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्छौँ र यो घटनास्थल ठ्याक्कै यता सिर्जना, सरी यता चाहिँ यो सभागृह चोक पर्छ र यता सिर्जना चोक पर्छ र यो यहाँनिरबाट चोकमा यता देखाइँदैन, यता चाहिँ यो शिवालय चोक जाने बाटो छ र यतातिर चाहिँ यो सिर्जना चोक पर्छ। ठ्याक्कै यहाँनिर अगाडि बगैँचा दोहोरी साँच छ। यो घटनास्थलको यता चाहिँ यो मङ्गल संसारी कलेक्सन भन्ने पनि रहेछ र यही फेसन सुनचाँदी पसल छ र यहीँनिर यही ठ्याक्कै यो अगाडि चाहिँ हत्या भएको देखिन्छ। यहाँ पुरै रगतको यसरी आहालै छ र अहिले पानीले बगाइसक्दा पनि अझै रगतै रगत देख्न सकिन्छ र यो घटनाको थप फलोअप रिपोर्ट चाहिँ म यहाँहरूमाझ प्रस्तुत गर्दै जाँदैछु र अहिले यो घटनालाई नजिकबाट देख्नेको भनाइ चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्छु।
हेलो नमस्ते, म डोलराज गिरी। म यो यता आउने क्रममा यहाँ तिनजना बहिनीहरू सँगै हिँड्नुभएको थियो अरे।
हजुर,
अब के के कारणले हो, दोकान पनि ठ्याक्क बन्द गरेर दाइ पनि यता जाँदै हुनुहुन्थ्यो। जाने बेलामा यसरी बाइकमा आएको हो कि केमा आयो, एकजना आयो अरे। आउने बित्तिकै बोरा थियो अरे, बोरामा खुकुरी निकालेको थियो अरे। खुकुरी निकालेर झ्याप्प हान्यो अरे, झ्याप्प हान्यो तैँ होइनस् भनेर दुई तिनचोटि हानेर, दुईचोटि हानेर अनि बहिनीहरूले भनेअनुसार यो गल्लीभित्र छिरेर यता भागेको थियो अरे। यो गल्लीभित्र छिरेर यहाँ भागेको थियो अरे। अनि आउँदाखेरि यहाँ सबै रगतको रगत थियो, अलिकति गिदी माथिपट्टि थियो, तिनवटा चारवटा टुक्रा हड्डीका टुक्राहरू पनि थियो। मुर्जुका उठाउनु भएको छ प्रहरीका सरहरूले बैदमबाट। अनि तपाईँको सब यहाँ घेराबन्दी गरेर यहाँ रातो रेड कार लाएर लाउनु भएको थियो।
त्यस्तो गिदी नै निस्किने गरी हड्डी नै निस्किने गरी हानेछ है।
हजुर, हड्डी नै थियो, चारवटा टुक्रा सरहरूले टुक्रा जम्मा गरेर राख्नुभएको थियो, गिदी नै माथि नै निस्केको थियो। यहाँ प्रत्यक्षदर्शी अब यो दोकानवाला उतापट्टिको साइडमा दोकान छ, अब यहाँ सिसी क्यामेरा पनि छ, यहाँबाट भेटाइन्छ मान्छे, कहीँ जाँदैन।
हजुर,
अपराध यस्तो अपराध भइरहेछ दिनदिनै। अब यो प्रक्रिया चाहिँ सरहरूले यो राम्रो तरिकाले चाहिँ सुशासन लागू हुनु पर्यो देशमा भन्ने कुरो चाहिँ मेरो जिज्ञासा छ।
ती महिला कस्तो हुन् केही अहिले केही बुझ्नु भएको छ हजुरहरूले?
बाहिर जानकारी अनुसार बाहिरको माहौल बुझ्दाखेरि हङकङ बजारमा दोकान छ अरे भन्ने सुनेको थिएँ मैले। अरू चाहिँ मलाई विस्तृत रूपमा त्यो त थाहा।
अनि जुन त्यो हतियार प्रहार गर्ने मान्छेको कस्तो हुलिया, केही कस्तो उमेर कस्तो हुँदो?
हुलिया चाहिँ अब यहाँ सिसी क्यामेरा छ, सिसी क्यामेराले देखाउँछ, सत्य तथ्य त्यहीँबाट थाहा हुन्छ।
अरू यति नै जानकारी भएको होइन। त्यो तिनजना महिला भन्नुभएको थियो नि, त्यो के रहेछ लेडिजहरू तिनजना सँगै आएको हो अरे?
हजुर, अहिले लेडिज होइन सँगै आएको हो कि के हो, अब त्यो तिनजना केटीहरू एकदम प्रत्यक्ष देखेको केटीहरू छ अरे।
जो केटाकेटी देखियो
तिनीहरूले चाहिँ अब प्रहरीले नम्बर पनि लिनुभएको छ, उहाँहरूबाट केही जानकारी आउँछ होला सायद।
भनेपछि घटना हेर्दाखेरि अब कुनै योजनाबद्ध रूपमा पछि इच्छा गरेर हानेको देखिन्छ है,
योजनाबद्ध रूपमा अब केही रिसिबी अथवा व्यक्तिगत हुनसक्छ, केही हुनसक्छ, पारिवारिक हुनसक्छ, त्यो केही न केही घटना चाहिँ घटेको हो। यो घटना हेर्दाखेरि यो अलि अपराधै छ क्या, दिन डाहारै यस्तो, राति बिहान साँझ व्यस्त सहर पोखराको मुटुमा यस्तो हुनु भनेको एकदम अपराधमाथि महाअपराध हो।
दिन दहाडै होइन, व्यस्त सडकमा।
यो भनेको एकदम देशमा सुशासन जब लागू हुँदैछ त्यसमा अझै यो भनेको एकदम गम्भीर हो अवस्था। हस् त, धन्यवाद।
गिदी नै गिदी टिपेको पनि देखेँ मैले।
हो है, टाउकोमा हानेर केले हानेको रहेछ केही बुझ्नुभयो?
गिदी बाहिर निस्केछ। तरबार।
तरवारले हानेको, तरवार चाहिँ यो बोरामा हालेर ल्याएको रहेछ।
तरबारले रे?
बोरामा तरबार हालेर लिएर आएर।
यो बोरामा चाहिँ तरवार हालेको रहेछ।
ए भनेपछि तयारीको साथ आएको रहेछ है।
टक्क तपाईँको तरवार चाहिँ बोरामा हालेर बाँधेर अनि तपाईँको चाहिँ त्यो एउटा सेतो त्यो उसले बाँधेको थियो क्या त्यो तपाईँको त्यो तयारी साथ आएर बोरामा चाहिँ त्यो दाब जस्तो हुन्छ नि, घोडा राख्ने यस्तो दाब जस्तो राखेर ट्याक्क अनि त्यो सिरकको घोल च्यातेर त्यसले चाहिँ बाँधेर बोरा बाँधेर अनि ल्याएर स्वाट्ट हानेर हानेर बोरा त्यति राखेर अनि खुकुरी चाहिँ लिएर तरवार चाहिँ लिएर गएर चाहिँ क्या।
हजुर, ए भनेपछि तयारी साथ आएर हानेको देखिन्छ होइन? हजुर हजुर। ए कति बजीतिर लगभग 7:15तिर हो?
तपाईँको यहाँ अङ्कलले भनेअनुसार चाहिँ, घर बोक्ने अङ्कलले भनेअनुसार चाहिँ कति तपाईँको त्यही 7 बजेर 8 मिनट।
7 बजेर 8 मिनटमा।
हजुर।
उनीहरूले बाइकमा आएको थिए अरे हो?
बाइकमा चाहिँ खोइ थाहा भएन मलाई, हिँड्दै चाहिँ आएको भन्ने सुन्यो, हिँड्दै नै गएको छ अरे यतापट्टि जाँदा चाहिँ।
हजुर। एक्लै भाग्यो कि दुईजना रहेछ?
एक्लै एक्लै भन्ने।
एक्लै?
हजुर, मैले पनि देखेको चाहिँ होइन, सुनेको।
ए सुनेको चाहिँ होइन, दुईजना पुरुषले हानेको भनेर जस्तो पनि सुनेको थिएँ मैले त्यो बेला होइन।
हजुर।
अनि घटनास्थलमा मृत्यु भएको जस्तो देखिन्थ्यो कि के रहेछ? हजुर आउँदा के थियो?
तपाईँको एउटाले चाहिँ उठाएर रहेछ, मैले चिनेको एउटा भाइले उठाउँदाखेरि चाहिँ तपाईँको चाहिँ अलिअलि ढुकढुक चाहिँ थियो अरे, थोरै ढुकढुक, मरिहालेको चाहिँ होइन, थोरै ढुकढुक ढुकढुक चाहिँ थियो अरे।
हजुर। ए अलिक ढोकढोक थियो अरे। यस अहिले चाहिँ मृत घोषणा भइसकेको छ होइन?
अनि त्यो भाइले पनि त्यसो भन्यो। त्यो अङ्कलले पनि भन्दाखेरि चाहिँ, अङ्कलले पनि भन्दा उठाउँदाखेरि चाहिँ अङ्कलले पनि देख्नु भयो रहेछ, थोरै ढुकढुक ढुकढुक चाहिँ थियो अरे।
टाउकोमै हानेको रहेछ होइन?
हजुर, टाउकोमै हानेको
अनि त्यो लेडिजसँग चाहिँ कोही साथी पनि थियो अरे के के थियो अरे हिँड्दाखेरि केही भन्नुभयो कसैले?
नै, एक्लै थियो अरे, एक्लै थियो अरे,
एक्लै थियो अरे? सँगै आएको त होइन रहेछ?
सँगै आएको होइन। लेडी चाहिँ हिँडिराखेको, उताबाट पिछा गर्दै आएर चाहिँ पछाडिबाट हाने रहेछ।
भनेपछि चिनेकै मान्छे तयारीसहित दाबलाई लुकाएर आएको जस्तो देखिन्छ होइन?
हजुर, त्यस्तो देखियो।
देखियो होइन? हजुर आउँदा चाहिँ के थियो ठ्याक्कै यहाँनिर आउँदा चाहिँ?
म आउँदा चाहिँ म बस्ने चाहिँ यहीँ हो, एक राउन्ड लाएर उताबाट आउँछु भनेर यसरी एक राउन्ड लाएर त्यहाँ आउँदाखेरि चाहिँ ठ्याक्क मान्छे जम्मा भइरहेको थियो।
हजुर।
अनि एउटा दाइ उता गइराख्नु भएको थियो, के भएर त्यहाँ एक्सिडेन्ट भएछ के भन्दाखेरि चाहिँ त्यो अङ्कलले चाहिँ, त्यो दाइले चाहिँ के भन्नुभयो भने मलाई मान्छे हान्यो, तरवारले मान्छे हानेको भनेर भन्यो। अनि म कुदेर आउँदाखेरि चाहिँ त्यो लास चाहिँ उठाएर गाडीमा हालेर लगिसक्नु भयो रहेछ।
लगिसक्यो।
रगतहरू चाहिँ मैले त्यो रगत चाहिँ हजुर मैले चाहिँ खिचिनँ, जस रगत चाहिँ हालै थियो, जस खसी काटे जस्तो।
रगतको त यो पुरै हालै छ यहाँनिर होइन? त्यस्तै झ्याप्पी झ्याप हाने जस्तो भयो होइन? त्यो पसलहरू खुल्ला थियो त्यति बेला के थियो?
हजुर, नै थिएन, यो चाहिँ बन्द थियो।
बन्द भइसकेको थियो अरे। अरू कोही आउनु भएको छ अहिले घटनास्थलमा?
यहाँ आउनुभयो भने अहिले भर्खरै आएको म त, अनि त नानीले हाम्रो नानी आएको।
यहाँ आउनु भएको थियो? ए हजुर। ए दर्शकवृन्द, म चाहिँ यति बेला यो ठ्याक्कै यो पोखराको सभागृह चोक नजिकै छु। यो ठाउँमा चाहिँ आज लगभग 7:15 बजीतिर चाहिँ ठ्याक्कै यो ठाउँमा होइन दुई तिन रगतको यो माग गर्दाखेरि पनि यहाँनिर चाहिँ एकजना महिलाको चाहिँ यसरी विभत्स रूपमा हत्या भयो। यसरी भिडभाडमै यो व्यस्त बजारमै विभत्स रूपमा हत्या भएको देखिन्छ। यसको थप फलोअप रिपोर्टहरू चाहिँ म यहाँहरूलाई पछाडि भोलि पर्सि देखाउँछु। टाउकोमा भित्र गएको है।